हाय नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिबरालको तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर उपस्थित भएको छु। अहिले बजारमा धेरैजसो चर्चाको विषयवस्तु हुने गरेको भारतबाट ल्याइने सामानहरूमा एमआरपी अङ्कित हुनुपर्छ भन्ने जुन विषयवस्तु छ, यो अहिले संसदसम्म चर्किरहेको छ। मैले यहाँनिर जोड दिन खोजिरहेको कुरा के हो भने भारतमा त मूल्य समायोजन अथवा एमआरपी राख्ने एउटा प्रविधि विधि छ र त्यो अनुसार एमआरपी तोकिएको विषयवस्तु नेपाल आउनुपर्छ र सुलभ सस्तो मूल्यमा नेपाली जनताहरूको हात हातमा त्यो सामान पर्नुपर्छ। त्यो स्वाभाविकै हो र त्यो नेपाली जनताहरूको आधारभूत आवश्यकताभित्र पनि पर्छ। त्यस्तै गरेर अब नेपालभित्र उत्पादन गरिने हरेक विषयवस्तुहरूको पनि नेपाल सरकारले एमआरपी तोक्नुपर्नेछ अथवा एमआरपी तोकिँदा त्यसको निश्चित मापदण्ड र सरकारको तर्फबाट एउटा नापजाँच अथवा त्यसलाई रेगुलेट गर्ने पावरफुल एकदमै शक्तिशाली समिति बनाएर देशभरिका जति पनि उत्पादनहरू छन् तिनीहरूको निश्चित रूपमा एउटा मार्जिन राखेर एमआरपी तोकेर नेपाली जनताहरूको हात हातमा त्यो सामान पुग्ने बनाउनु आवश्यक छ। मैले बुझेको कुरा भनेको, किनभने काठमाडौँ पानीको अभाव भएको ठाउँमा तपाईँले एउटा बोतल पानी किन्नुभयो भने म्याक्सिमम् एमआरपी 20 रुपियाँ लेखिएको हुन्छ। तर जब यही सामान अछाम जस्तो पानीको प्रचुर सम्भावना जताततै पानी भएको ठाउँमा तपाईँले फेरि पानीको बोतल किन्नुभयो भने यहाँ एमआरपी 30 रुपियाँ लेखेको छ। यो कसरी हो? यो मेकानिजमलाई, यो संयन्त्रलाई सही तरिकाले ह्यान्डल गरेर एउटा उचित एमआरपी राखेर नेपाली जनताहरूको हातमा सामान सस्तो र सुलभ मूल्यमा पुगोस् भन्ने उद्देश्यका साथ अहिले बालेन सरकारले काम गर्नुपर्छ। यदि त्यसो गरिएको खण्डमा नेपाली जनताहरूले सरकार भएको अनुभूति गर्नेछन् र सस्तो रूपमा सामान, अब अहिले भटमासको तेल अथवा तपाईँ तोरीको तेल त पाउनै छोडिसक्यो, तर भटमासको, इभन भटमासको शुद्ध तेल तपाईँले आधा लिटरको लगभग 155 150 रुपियाँ आधा लिटर परिरहेको छ। यो एमआरपी तोकेर यसलाई पनि नियमन गर्नुपर्छ। यी कुराहरूमा सरकारले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। हवस्, धन्यवाद।